नमस्ते सबैजनालाई। असोज 21 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। धेरै दिनको बिदापछि आज मार्केट खुलेको छ र आज मार्केटमा 58.55 अङ्कले मार्केट घटेको छ। 2.19%ले मार्केट आज घटेको छ। 2604.96मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ है। एडभान्समा 16वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 235वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 1। टप गेनरमा सिक्लेस टिएसएचएल देखिन्छ। टप लुजरमा बिइडिसी, एनआरआइसी, एमएमकेजेएल, पिएमएचपिएल देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, एनआरआइसी, एचआरएल, शिवम, एसपिडिएल देखिन्छ। टप भोल्युममा युएनएचपिएल, केबिएल, एसपिडिएल, एचआइडिसिएल पी, शिवम देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज के छ त, सबै नेगेटिभ छ है। सबैभन्दा धेरै घट्नुमा के छ त, हाइड्रो पावर सेक्टर के त, हाइड्रो पावर सेक्टर 2.74%ले घटेको छ र सबैभन्दा धेरै चाहिँ अदर्स घटेको छ है। जस्तै अदर सेक्टर किन घटिरहेछ त भन्दा, जस्तै अब पहिला आन्दोलनले जति पनि क्षति भयो त्यो इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्सले फेरि रिइन्सुरेन्समा गरेको हुन्छ। र अहिले बाढीबाट पनि के भयो त, इन्सुरेन्स बाढीको हाइड्रो पावरहरू जुन पनि नोक्सान भयो, क्षति भयो, त्यसले इन्सुरेन्स गरेको हुन्छ। इन्सुरेन्सले पनि के गरेको हुन्छ, रिइन्सुरेन्समा इन्सुरेन्स गरेको हुन्छ। त्यही भएर इन्सुरेन्स सेक्टरमा चाहिँ अलिकति धेरै करेक्सन भए देखिन्छ है। अदर सेक्टरमा चाहिँ धेरै ठुलो करेक्सन भएको देखिन्छ। त्यो चाहिँ किन भयो त भन्दा बाढीले हाइड्रो पावर सेक्टरहरूलाई पनि केही क्षति भएको हुनाले र तिनीहरूले पनि इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्सले पनि के गरेको हुन्छ त, रिइन्सुरेन्समा इन्सुरेन्स गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि अदर सेक्टरमा अझ अलिकति ठुलो गिरावट देखिन्छ। डेलीमा नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा आज मार्केट घट्नुको कारण चाहिँ के छ त भन्दा आज चाहिँ एउटा न्युज आएको थियो, आरजूका प्रिय पात्र गभर्नर विश्व पौडेललाई पद त्याग्न जेनजीको दबाब नटेरे आन्दोलन भनेर पनि एउटा न्युज आएको थियो। पौडेलमाथि पटक पटक उठेको छ नैतिकताको प्रश्न, कार्य सम्पादक पनि निकै कमजोर भनेर एउटा न्युज आएको थियो। त्यो न्युज कतिको के हो है, न्युज आएको थियो तर त्यो के हो, फेक हो कि अब ट्रु हो कि त्यो I don't know. त्यो न्युजले गर्दाखेरि मार्केटमा पेनिक सेल भएको हो कि जस्तो देखिन्छ। गभर्नर विश्व पौडेललाई राजीनामा दिन भनेको दबाब दिएको, नदियो भने फेरि आन्दोलन गर्ने भनेर एउटा न्युज चाहिँ आएको रहेछ। त्यो न्युज के हो है, फेक हो कि अब ट्रु हो त्यो चाहिँ I don't know. अब मार्केटमा चाहिँ पेनिक सेल भएको छ है, रिटेलरहरू पेनिक भएर सेल गरेको देखिन्छ। अब त्यो राजीनामा दिने नै हो कि त्यो होइन कि न्युज मात्रै हो कि कित्ता खोज्नलाई यो न्युज ल्याइएको हो कि, त्यो कुरा अब भोलि पर्सितिर मार्केटले नै देखाउँछ है। राजीनामा नै आउने हो भने चाहिँ भोलि पनि मार्केटमा केही करेक्सन होला, अब त होइन रहेछ भने चाहिँ भोलिबाट चाहिँ मार्केट सम्हालिन सक्ने चान्सेस हुन्छ है। मार्केट गर्दै गर्दा भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा लो भोल्युम छ है। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हामी केही टेन्सन लिनुपर्छ र एभरेज भोल्युमभन्दा कम भोल्युम आइरहेछ भने त्यति धेरै टेन्सन लिनु पर्दैन है। दसैँको आसपासमा भोल्युम थिएन, आज भोल्युम बढेको छ, तर एभरेज भोल्युमको आसपासको भोल्युम छैन, त्योभन्दा कम छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। मार्केटमा अब हामीले टेन्सन लिनुपर्ने कहिले त भन्दा मार्केटमा 2483, 2480 अथवा 2483 त्यो लोभन्दा तल नै क्लोज गर्यो भोल्युम सहित भने चाहिँ हामीले अलिकति टेन्सन लिनुपर्छ, किनभने हामीसँग इम्ब्यालेन्स छ। 2278देखि 2300सम्मको चान्सेस हुन्छ। यो 2483 बिलो नै क्लोज भयो भने चाहिँ यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है। 2483 बिलो क्लोज हुँदैन अथवा 2480 बिलो क्लोज हुँदैन भने चाहिँ यो एरियामा आउन सक्ने चान्सेस कम छ, तर आउँदै आउँदैन भन्न सकिँदैन है, किनभने इम्ब्यालेन्स छ। स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छ। यो एरियामा उनीहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेको थियो भने तिनीहरूको 3 लाख कित्ता मात्रै बाई भएको छ, अनि हत्तै मार्केट माथि गएको छ। यही एरियामा मार्केट आउँदाखेरि स्मार्ट मनीहरूले त्यो एरियामा फेरि एड गरिदिन्छ। र अब कस्तो टाइपको स्ट्राटेजी बनाउने त? आजको न्युज चाहिँ अब के हो त्यो हेरौँ, भोलिका दिनमा थाहा होला। राजीनामा दिन्छन् दिँदैनन्, अथवा राजीनामा मागेको हो होइन के हो त्यो के हो एक्चुअलमा थाहा छैन है। हल्ला मात्रै हो अथवा रिटेलरसँग कित्ता खोज्नलाई ल्याइएको न्युज हो, त्यो एक्चुअलमा न्युज चाहिँ के हो थाहा छैन है। अर्को जेनजीहरूको पनि के छ त, अहिले केपी ओली अथवा रमेश लेखकले लाई समातेर कारवाही नगरे भने फेरि आन्दोलन गर्ने पनि भनेका छन्, त्यो पनि अब कुरा छ। त्यो के हुन्छ, अब आन्दोलन हुन्छ हुँदैन त्यो चाहिँ अब फन्डामेन्टल कुराहरू त्यो चाहिँ थाहा भएन, के हुन्छ के हुन्छ थाहै छैन कि अब चुनाव हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। अब मार्केटमा ट्रेड सेटअप बन्यो भने ट्रेड गर्न मिल्यो, जबसम्म ट्रेड सेटअप बन्दैन तबसम्म ट्रेड गर्न मिलेन है। ट्रेड सेटअप कहिले बन्छ त, यो एउटा डटवाला ट्रेन लाइन तानेको छु मैले, ट्रेन लाइन ब्रेक हुन्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामीले ट्रेडको लागि हेर्न सक्छौँ। अब यो ट्रेन्ड लाइन ब्रेक पनि हुँदैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन भने हामीले ट्रेडको लागि हेर्न सक्दैनौँ। मार्केट घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा छ भने पार्सेलले बाई गर्दा त्यति धेरै फरक पर्दैन। यो एरियामा बाई गर्दाखेरि लो रिस्क हाई रिवार्ड है। घट्यो भने कति घट्छ त मार्केट? घट्यो भने धेरै घट्यो भने एउटा यही एरियासम्म आइदिएला, ल यही 2480सम्म आइदिएला। 2480 आउँदाखेरि हामीलाई कति रिस्क छ त? रिस्क थोरै, रिवार्ड धेरै छ नि त। बढ्यो भने त यो एरिया हामीसँग मिनिमम एउटा फेयरवेल ग्याप 2930, त्यसलाई पनि ब्रेक गऱ्यो भने 3000, 3045सम्म जान सक्ने चान्सेस छ। घट्यो भने कति छ त? घट्यो भने त त्यति धेरै ठाउँ छैन नि त। यो एरियामा अब सबै कुरा अब पहिलाको भन्दा आन्दोलनै भइदियो भने यो एरियासम्म आउला है, तर त्यो भएन भने चाहिँ यो लोभन्दा तल जान सक्ने चान्सेस चाहिँ अहिलेलाई कम छ। फन्डामेन्टल राम्रो स्टकहरूले पार्सेलले बाई गर्दा त्यति धेरै फरक पर्दैन। सबै क्यासले बाई नगर्नु होला। टोटल क्यासको मार्केट घट्दै गर्दाखेरि 20% 30% गरेर टोटल क्यासको घट्दै गर्दा बाई गर्दा त्यति धेरै टेन्सन लिनु पर्दैन है। ट्रेड सेटअप ट्रेडरहरूले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गरिदिने। पोजिसनल ट्रेडरहरूले फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा आउँदाखेरि पार्सेलले बाई गर्दा हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। जस्तै अब हाइड्रो पावर सेक्टरमा धेरै क्षति भयो, अब हाइड्रो पावर सेक्टर के भयो होला भन्ने होला है। हाइड्रो पावर सेक्टरमा के छ त सिनारियो? हाइड्रो पावर सेक्टरमा आज अलिकति करेक्सन भएको छ है, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ, तर त्यस्तो धेरै टेन्सन लिनुपर्ने जस्तो सिचुएसन देखिँदैन है। हाइड्रो पावर सेक्टर सायद भोलिबाट करेक्सन नहोला, भोलि करेक्सन लास्टै धेरै करेक्सन भयो भने भोलि करेक्सन होला, यो एरियासम्म आउन सक्ने चान्सेस छ, लगभग लगभग 3200को आसपासमा आउन सक्ने चान्सेस छ है। 3200को आसपासमा आउने अनि मार्केट स्ट्रक्चर सिफ्ट गरेर माथि नै जान सक्ने प्रोबेबिलिटी छ है। एउटा यो एरियासम्म जान सक्ने चान्सेस भयो, 3500सम्म जान सक्ने चान्सेस भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 3700सम्म जान सक्ने चान्सेस हुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। यो एरियामा ट्रेन्ड लाइन ब्रेक गरेको थियो, अहिले यो बाढीको असर अथवा यो राजीनामाको कुराकानी नभएको भए चाहिँ माथि नै जान्थ्यो, जान सक्ने चान्सेस हुन्थ्यो। तर यो एरियामा के गर्यो, ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थियो, ब्रेकडाउन गरिसक्यो। त्यही भएर अब यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने इन्ट्री गर्न सक्नुहुन्छ, अथवा यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्न सक्नुहुन्छ। वाच गरेर बस्नु होला हाइड्रो पावर सेक्टरलाई पनि है त। र अरू सेक्टरमा त्यस्तो धेरै केही पनि छैन। अदर सेक्टरमा अलिकति पेनिक सेल आएको देखिन्छ। अदर सेक्टर चाहिँ ट्रेडको लागि सेटअप देखिँदैन, ट्रेडको लागि अदर सेक्टर अहिले नहेर्नु होला। यो लो अस्ति चाहिँ एउटा यो लोभन्दा तल नै गयो भने चाहिँ अदर सेक्टरमा चाहिँ सेन्टिमेन्ट बिग्रिन्छ है। यो लोभन्दा तल गयो भने चाहिँ अब रिस्क म्यानेजमेन्ट गर्नुपर्ने छ भने पनि गर्दा हुन्छ है। यो लोभन्दा तल नै गइदियो भने चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने छ भने गर्दा हुन्छ। 2278 बिलो क्लोज भइदियो भने चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने छ भने गर्दा हुन्छ। तर हामीसँग माथि जान सक्ने प्रोबेबिलिटी पनि छ है, किनभने हामीसँग ग्याप छ, ग्यापलाई फुलफिल गर्न जान्छ। कहिले जान्छ I don't know, 2 महिना लाग्ला, 3 महिना लाग्ला, अब 4 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला है। तर हामीसँग यो एरियामा के छ त ग्याप छ, ग्यापलाई फुलफिल गर्न ढिला चाँडो जान्छ मार्केट, ग्यापलाई फुलफिल गर्न मार्केट ढिला चाँडो जान्छ है। अब बाई गरेर बस्नु भएको छ भने त्यस्तो धेरै टेन्सन नलिनु होला। स्टप लस हिट हुन्छ भने निस्किदिनुहोस्, स्टप लस हिट भएको छैन भने चाहिँ निस्किनु पर्दैन। यो एरियामा एउटा ग्याप छ, यसलाई फुलफिल गर्न जान्छ है। मार्केट घट्ने नै हो भने पनि बेच्ने मौका दिन्छ क्या। जस्तै अब 3200को अल टाइम हाई भएर मार्केट घट्दै गर्दा 2200 आयो, त्यसपछि 2900, 2950सम्म गएको थियो नि त, त्यो तरिकाले पनि बेच्ने मौका दिन्छ मार्केटले। मार्केटमा ध्वस्तै भयो, सबै कुरा बिग्रियो भने पनि मार्केट एउटा यो एरियासम्म गएर मात्रै फेरि करेक्सन हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर पेनिक सेल चाहिँ नगर्नु होला। अब चाहिँ पेनिक सेल बन्द गरिदिनुहोस्। अब कस्तो खालको स्ट्राटेजी बनाउने त भन्दा सेल गर्दै नगर्नुहोस्, सेल चाहिँ गर्दै नगर्नुहोस्। अब बाईको लागि चाहिँ घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हेर्न सक्नुहुन्छ। स्पेसली सेक्टर र स्टकलाई फोकस गर्दा हुन्छ है त। अहिले अदर सेक्टरमा त्यस्तो सेटअप देखिँदैन, हाइड्रो पावर सेक्टरमा बन्न खोजिरहेको थियो, यो एरियामा सेटअप आज बिग्रिया छ। जुन सेक्टरमा सेटअप देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा बन्न सक्छ है। डेभलपमेन्ट ब्याङ्कहरू वाच गर्नु होला। डेभलपमेन्ट ब्याङ्क हेरौँ एकचोटि, डेभलपमेन्ट ब्याङ्कहरूमा बन्न सक्ने चान्सेस छ है। डेभलपमेन्ट ब्याङ्कहरू आज चाहिँ एभरेज भोल्युमभन्दा भोल्युम चाहिँ लो छ, आज करेक्सन चाहिँ भारी छ। ट्रेड सेटअप बन्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू वाच गर्न सक्नुहुन्छ है त। डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो पार्सलली बाई गर्नु होला। टुप्पोमा पुगेको 700, 800, 1000भन्दा माथिको भन्दा पनि 300-400, 400-500 आसपासको डेभलपमेन्ट ब्याङ्कहरू वाच गर्न सक्नुहुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। र हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ सन्डेदेखि। यसमा हजुरहरूले दसैँ अफर 20% डिस्काउन्ट, 20% डिस्काउन्ट पाउनुहुन्छ। यसमा basic technical analysis basic zero लेभलदेखि सिकाइन्छ। बेसिक टेक्निकल एनालाइसिस भयो, advance technical analysis, advance chart प्याटर्नहरू, risk reward ratio कसरी लगाउने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, त्यो कुराहरू बेसिक कुराहरू कहानी सिकाउँछौँ। र हाम्रो मेन कन्सेप्ट भनेको के हो त? स्मार्ट मनी कन्सेप्ट हो है। बेसिक कुराकानी बेसिकमा हामीले क्यान्डलहरू सिक्छौँ, चार्ट प्याटर्नहरू सिक्छौँ, इन्डिकेटरहरू सिक्छौँ, फिबोनाचीहरूको बारेमा पनि सिक्छौँ, बेसिक कुराकानी सबै सिक्छौँ। र हाम्रो मेन कन्सेप्ट भनेको के हो त? स्मार्ट मनी कन्सेप्ट हो है। स्मार्ट मनी कन्सेप्टमा हामीले के के पढ्छौँ त भन्दाखेरि market character and structure, market up ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्ने टुल्सहरू त्यो सिक्छौँ। अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर पत्ता लगाउने कुरा त्यो सिक्छौँ। स्ट्रक्चर म्यापिङ अथवा पुल ब्याकहरू सिक्छौँ। यसमा order block, order flow, order block, order flow, point of interest POI भन्छौँ हामीले, त्यो कुराहरू सिक्छौँ। इन्ट्री एन्ड एक्जिटको कुराकानीहरू सिक्छौँ। लाइभ Q&A हुन्छ, EMA and pull back स्ट्राटेजीहरू सिक्छौँ, long positional, short positional trade स्ट्राटेजीहरू सिक्छौँ, लिक्विडिटी रिटेलरलाई ट्र्याप गरेको कुराकानीहरू लिक्विडिटीको बारेमा सिक्छौँ, EMA 950 1050 स्ट्राटेजीहरू सिक्छौँ, compact strategy based on SMC भनेर सिक्छौँ, retail market psychology, institutional market psychology, operator market साइकोलोजीहरू, operator market साइकोलोजीहरू र डेटा एन्ड फ्लोर सिट एनालाइसिसहरू सबै कुरा हामीले सिक्छौँ है। जिरो लेभलदेखि हिरो लेभलसम्मको कोर्स हजुरहरूले पाउनुहुन्छ। 2 महिनाको क्लास हुन्छ र 1 वर्ष बोनसको रूपमा बाई सेल रिकमेन्डेसन फ्रीमा चार्टसहित पाउनुहुन्छ है। 1 वर्षसम्म हजुरहरूले हामी आफै गाइड गर्छौँ, त्यसपछि हजुरहरू आफै ट्रेड गर्न सक्नुहुन्छ मजाले। 1 वर्षपछि आफै गर्न सक्नुहुन्छ। 1 वर्षसम्म हामीले बाई सेल रिकमेन्डेसन फ्रीमा अनि त्यसमा चार्टहरू पनि एभाइलेबल गरिदिन्छौँ है। मेन कन्सेप्ट चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्ट हो। किनभने स्मार्ट मनी कन्सेप्ट किन नै टेक्निकल एनालाइसिसमा के सिक्ने भन्नुहुन्छ धेरैले, तर बेसिक नसिकिकन स्मार्ट मनी कन्सेप्ट बुझिँदैन। स्मार्ट मनी कन्सेप्ट किन सिक्ने त भन्दाखेरि इन्स्टिट्युसनल मार्केटको ड्राइभ गर्ने कसले हो त? मार्केटलाई बढाउनु छ अथवा घटाउनु छ भने स्मार्ट मनी इन्स्टिट्युसनलहरूले मार्केटलाई बढाउने हो, इन्स्टिट्युसनलहरूले मार्केटलाई घटाउने हो। तिनीहरू इन्ट्री गरेको एरियामा हामी सँगै इन्ट्री गर्न सकियोस्, तिनीहरू एक्जिट गरेको एरियामा हामी सँगै एक्जिट गर्न सक्यो भने के हुन्छ त? हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। त्यही भएर हामीले स्मार्ट मनी कन्सेप्टलाई धेरै फोकस गर्छौँ है। त्यही भएर हामीले किन स्मार्ट मनी कन्सेप्ट पढ्ने त? इन्स्टिट्युसनलहरूले जहाँ इन्ट्री गर्छ त्यहाँ इन्ट्री गर्नलाई हामीले स्मार्ट मनी कन्सेप्ट पढ्ने, इन्स्टिट्युसनलहरूले जहाँ एक्जिट गर्छ त्यो एरियामा हामी सँगै तिनीहरूलाई साथी बनाउने अनि सँगै इन्ट्री अथवा सँगै एक्जिट गर्ने। त्यो गऱ्यो भने चाहिँ के हुन्छ त? हाम्रो high profit, low risk, high reward हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर हामीले स्मार्ट मनी कन्सेप्टलाई फोकस गर्छौँ है। त्यो तरिकाले हामीले सिकाउँछौँ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। सन्डेदेखि छ, लिमिटेड सिट छ, बुक गरिहाल्नु होला है। लिमिटेड सिट छ, हामीले धेरैलाई लिँदैनौँ किनभने Q&A हुन्छ, होमवर्क चेक गर्नुपर्ने हुन्छ, सबै कुरा हुन्छ। त्यही भएर 20-22 20जनाभन्दा धेरैलाई चाहिँ लिँदैनौँ है। योभन्दा अगाडिको क्लासमा धेरैजनालाई लिएका थियौँ, त्यसले प्रब्लम भएको थियो। त्यही भएर अहिले यो क्लासमा चाहिँ 20जनाभन्दा बढीलाई लिँदैनौँ। लिमिटेड सिट छ, बुक गरिहाल्नु होला, सन्डेदेखि हुँदैछ है त। र भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you.